500 वर्ष पुरानो ऐतिहासिक धार्मिक पर्यटकीय स्थल पोखरा सहरको नजिकै रहेको पोखराको सबैभन्दा लोकप्रिय पर्यटकीय गन्तव्य हो सराङकोट भ्यू पोइन्ट। अहिले सराङकोटमा पञ्चमुखी गणेशको मूर्ति, भगवान कैलाशेश्वर महादेवको मन्दिर, 360 भ्यू टावरको निर्माण भएपछि पोखरा आउने पर्यटकहरूको प्रमुख आकर्षण बनेको छ सराङकोट। सराङकोटमा बिहान सनराइज र साँझ सनसेट हेर्नको लागि स्वदेशी विदेशी पर्यटकहरूको भिड लाग्छ। सराङकोट भ्यू पोइन्टबाट उत्तरतिर अन्नपूर्ण, माछापुच्छ्रे, धौलागिरी, मनास्लु लगायतका हिउँले ढाकेका हिमालयहरूको दृश्य मनमोहक देखिन्छ भने तलतिर फेवाताल, पोखरा उपत्यका, हरिया डाँडाकाँडा अनि आकाशमा उडेका सयौँ प्याराग्लाइडिङहरूको दृश्य अद्भुत देखिन्छ। समुद्री सतहबाट 1592 मिटर उचाइमा रहेको सराङकोटसम्म पुग्न पोखराको लेक साइडबाट 12 किलोमिटर रहेको छ। हामी ट्याक्सीमा 30 मिनटमा पुग्छौँ। अहिले फेवातालको किनारबाट सराङकोटसम्म अन्नपूर्ण केबल कार चढेर 9-10 मिनटमा नै पुग्न सकिन्छ।
सराङकोटको टावरमा गएको यहाँनिर चाहिँ टिकट लाग्छ। नेपालीलाई 30 रुपियाँ लाग्दो रहेछ भने विदेशीलाई 60 रुपियाँ लाग्छ। अहिले म सराङकोटको भ्यू पोइन्टमा आइपुगेको छु। सराङकोटको भ्यू पोइन्ट 1590 मिटरको हाइटमा रहेको छ। पोखराको नजिकै रहेको यो एकदमै सुन्दर ठाउँ हो।